नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। स्थानीय तहको उपचुनावमा कसैसँग तालमेल नहुने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले एक्लै लडेर जित्न सरकारले गरिरहेको राम्रो कामको प्रचार र संगठन सुदृढीकरणमा जुट्न निर्देशन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पछिल्लो राजनीतिक भूमिकाबारे पार्टी बैठकमा प्रधानमन्त्री ओलीले गरे ब्रिफिङ। सत्ताबाट हटेपछि प्रचण्डको काम असन्तुष्ट मान्छे उचाल्ने, परिस्थिति भड्काउने देखिएको भन्दै प्रचण्डको भूमिका सही नभएको टिप्पणी। राजदूत नियुक्तिबारे प्रश्न उठेपछि परराष्ट्र मन्त्री राणाले दिइन् स्पष्टीकरण। राजदूत नियुक्ति समावेशी बनाउन नसकेको स्वीकारोक्ति। कम्तीमा 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई यसपटक निरन्तरता दिएको दावी। आफ्नो भारत भ्रमण गुडविल भिजिट भएको परराष्ट्र मन्त्री देउवाको प्रस्तुति। एयर रुटको बारेमा कुरा राखेको र सो क्रममा टेक्निकल टिमको मिटिङ गर्ने सहमति भएको उल्लेख। पञ्चेश्वरको बारेमा सहमति लगभग अन्तिम चरणमा रहेको, इपिजीबारे कुनै कुरा नभएको स्पष्टोक्ति। आइजिपीको जिब्रो थुत्नुपर्ने भन्दै अभिव्यक्ति दिएका सञ्चार मन्त्री गुरुङलाई बर्खास्त गर्न 17 पूर्व आइजिपीहरूको माग। सत्तारूढ दल काङ्ग्रेसकै सांसदले पनि प्रधानमन्त्रीलाई गरे आह्वान। अराजक अभिव्यक्तिले शान्ति सुरक्षामा तलमाथि भए जिम्मेवार प्रधानमन्त्री हुनुपर्ने धारणा। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिब्रोमा ब्रेक लगाउन काङ्ग्रेस सांसद रामहरि खतिवड़ाको सुझाव। गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ भन्ने सांसद दीपक मनाङ्गीको अभिव्यक्तिमा पनि आपत्ति। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रमेश लेखकले चासो दिएपछि प्रहरीले थाल्यो अनुसन्धान। कास्की प्रहरीले लियो पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान। सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको बारे आफूलाई केही थाहा नभएको जिकिर। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको म्याद 15 दिन थप। बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्ने समय अपर्याप्त भएको हुँदा समय थपियो। गण्डकी प्रदेशका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले दिएको अभिव्यक्तिप्रति प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद रोशन कार्कीले उठाइन् प्रश्न। वन मन्त्रालय दिँदा तितेपाती र वनमाराहरू हेर्न जान्न भन्ने अभिव्यक्ति मन्त्रीबाट आएको तर्क। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डलाई नोबेल शान्ति पुरस्कार दिन माओवादी सांसद अमनलाल मोदीको माग। प्रचण्डले समावेशी समानुपातिक गणतन्त्रको पक्षमा लडेको भन्दै पाएका सबै परिवर्तनहरूको जनकको रूपमा प्रचण्डलाई लिनुपर्ने धारणा। एमबीबीएस र जनस्वास्थ्यको नतिजा प्रकाशनमा चिकित्सा शिक्षा आयोगले त्रुटि गरेको भन्दै राष्ट्रिय सभा काङ्ग्रेस सांसद कृष्णप्रसाद पौडेलद्वारा सरकारको ध्यानाकर्षण। करिब 3000 विद्यार्थीको नतिजा प्रभावित। चिकित्सा शिक्षा आयोगले निकालेको एमबीबीएस परीक्षाको नतिजाको विषयमा रास्वपा सांसद सुमना श्रेष्ठले उठाइन् प्रश्न। विद्यार्थीहरूले हेल्प अस कसैले हामीलाई सुनेनन् भनेर इमेल गरेको उल्लेख। प्राविधिक त्रुटि नदोहोर्याउन के गर्नुपर्छ भन्दै सरकारको ध्यानाकर्षण। संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। नेपालको गरिबी उन्मूलन गर्ने र मुलुकको विकासका लागि काम गर्ने धारणा। शान्ति सुरक्षा र अधिकारसहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्ने गरी सरकारले काम गरिरहेको जिकिर। गणतन्त्रलाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने मन्त्री रमेश लेखकको भनाई। आधारभूत तत्त्वहरूमा कुनै फेरबदल नगर्ने प्रतिबद्धता। परिपक्व दुई दलीय गठबन्धन सरकार बनेकै कारण संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न सफल भएको दावी। अन्तिम एकपटक प्रधानमन्त्री बनेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टीबाट बिदा हुने, त्यसपछिको काङ्ग्रेस सभापति डाक्टर शेखर कोइराला बन्ने उपसभापति गुरुङद्वारा खुलस्त। आगामी निर्वाचनमा काङ्ग्रेसलाई बहुमत सिद्ध बनाउने अभियान कायम रहेको जिकिर। अमेरिकी सहयोग एमसीसी माथि संसदीय अनुगमन समिति गठन गर्न एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको माग। एमसीसीलाई राष्ट्रियता विरुद्ध प्रयोग हुन नदिन अनुगमन समिति बनाउन माग। अब सार्वजनिक बिदाका दिन पनि सरकारी अस्पतालहरूमा ओपीडी लगायत सेवा सञ्चालन हुने। स्वास्थ्य मन्त्रालयले सार्वजनिक बिदाका दिन पनि ओपीडी सेवा सञ्चालन गर्न सरकारी अस्पताललाई गर्यो पत्राचार। सट्टा बिदाको व्यवस्था गर्नुपर्ने। सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा ओपीडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सक संघको आपत्ति। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको व्यवस्था गर्दै गरेको निर्णय अव्यवहारिक र अवैज्ञानिक भएको भन्दै तुरुन्तै फिर्ता लिन माग। विदेशी श्रमिकको स्वास्थ्य परीक्षणलाई वस्तुनिष्ठ तथा वैज्ञानिक बनाउने बारे श्रम मन्त्रालयद्वारा अध्ययन समिति गठन। आगामी दिनहरूमा परीक्षणलाई सहज र सरल बनाउने सम्बन्धमा अध्ययन गरी तोकिएको कार्य विवरण अनुसार सुझावहरू दिने।
नदी किनारको जग्गाबारे जारी सूचनालाई लिएर मेयर बालेन शाहमाथि काठमाडौँ 23 का वडाध्यक्ष मचार राजा महर्जनको प्रश्न। सर्वोच्चको फैसलामा मेयरले हतारिएर सूचना निकालेको आरोप। फैसलाबाट 80,000 बढी घर विहीन हुने दावी। मेयर बालेनको कार्यशैलीमाथि उपमेयर सुनिता डंगोलको पनि प्रश्न। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले एमाले सांसदबारे लेखेको स्ट्याटस फेसबुकले हटायो। पोस्टलाई लिएर धेरै रिपोर्ट परेपछि हटाएपछि बालेनले लेखे पोस्ट उडाउन भन्दा दोषीलाई कारवाही गर्न भन्दै अर्को स्ट्याटस। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश यादवको मृत्यु प्रकरणको छानबिनमा सघाउन प्रचण्डसँग माग। छानबिनमा प्रहरीले झारो टारेको भन्दै सत्ताबाट हटेका प्रचण्ड समक्ष पुगे नेताहरू। घटनालाई आफूले गम्भीर रूपमा लिएको प्रचण्डको भनाई। शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रलाई तत्काल जग्गा उपलब्ध गराउन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको सरकारसँग माग। सरकारले जग्गा उपलब्ध गराए 6 महिनामा 300 बेडको संरचना बनाउने र अहिले दिइराखेको सेवामा उल्लेख्य वृद्धि हुने केन्द्रको दावी। गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा उठ्यो आवाज। गायिका माझीलाई सार्वजनिक गर्न काङ्ग्रेस सांसद चन्द्र भण्डारीको माग। माग राखेर आफूले गायिका माझीको अधिकार हनन नगरेको समेत उल्लेख। मध्य प्रदेश प्रहरी कार्यालय र मातहतका 10 प्रहरीलाई प्रहरी प्रधान कार्यालय हेडक्वार्टर झिकाएर अनुसन्धान सुरु। शंकास्पद आर्थिक कारोबार गरेको पाइएपछि थप अनुसन्धान गर्नुपर्ने भन्दै हेडक्वार्टर तानेर छानबिन अघि बढाइयो। प्रदेश निजामती सेवा ऐन संशोधनको विषयलाई लिएर कर्मचारीहरूको एक समूहले कोशी प्रदेशसभा सचिवालय बाहिर दिए धरना। प्रदेश निजामती सेवा ऐन 2079 को संशोधन विधेयकमा रहेको आफूहरूको स्वतः बढुवाको व्यवस्था हटाउन खोजेको भन्दै कर्मचारी आन्दोलित। हेटौडा उपमहानगरपालिका 11 नवलपुरका 22 वर्षीय अलिसा नेउपानेको हत्याको अभियोगमा उनकी प्रेमी हेटौडा 4 का 32 वर्षीय चाँद खान पक्राउ। हेटौडा 10 बस पार्क स्थित होटलमा यही भदौ 10 गते नेउपाने मृतावस्थामा फेला। डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुग्यो। पछिल्लो तथ्याङ्क अनुसार 6831 जना संक्रमित मध्ये 4 जनाको मृत्यु। EDCD का अनुसार तनहुमा सबैभन्दा बढी 1100 बढी डेंगी संक्रमित। नेपालकै सबैभन्दा पुरानो जगन्नाथ देवलमा थुनुवा र कैदी गरी 1600 जना एकैपटक बिरामी। 1500 क्षमताको कारागारमा 3700 कैदीबन्दी। एकैपटक ठूलो संख्यामा कैदीबन्दी बिरामी हुँदा उनीहरूको उपचारमा समस्या। बाँकेको नरैनापुरमा शरीरमा पानीको कमीले गर्दा एकै परिवारका 304 जनाको मृत्यु भएको पुष्टि। झाडापखालाका कारण शरीरमा पानीको मात्रा कमी हुँदा 72 घण्टामा 4 जनाको मृत्यु। परिवारको लापरवाही र चेतना अभावका कारण अकालमा ज्यान गएको नगरपालिकाको भनाई। ठूलो वर्षाका कारण आएको बाढीले लगातार कटान गर्न थालेपछि धरान उपमहानगरपालिका 13 खहरे खोला नजिकका बस्ती उच्च जोखिममा। हिजोदेखिको वर्षाले 7 घर क्षति, झण्डै 10 घर बढी उच्च जोखिममा। दिउँसोपछि कोशी प्रदेशसहित देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। दाङको तुलसीपुर उपमहानगरपालिका 6 का वडाध्यक्ष 35 वर्षीय दुजमान भण्डारीले मागे सुरक्षा। सडक निर्माणको विषयलाई लिएर आफूलाई भारतबाट निरन्तर फोन गरी ज्यान मार्ने धम्की आएको भन्दै उल्लेख। किटानी जाहेरी नपरेको प्रहरीको स्पष्टोक्ति। चाँडै काठमाडौँवासीलाई खानेपानीको समस्याबाट मुक्त गर्ने खानेपानी मन्त्री प्रदीप यादवको दावी। भक्तपुरको महादेव खोला, ठोस्ने खोला, सिस्ने खोलाको पानी उपत्यकामा वितरण गर्न DPR अन्तिम चरणमा। आयोजनाहरू सम्पन्न भएपछि थप खानेपानी सुविधा उपलब्ध हुने। सरकारले खरिद गरेको 19,000 मेट्रिक टन चिनी नेपाल भित्रिने क्रममा भारतबाट खरिद गरेको चिनी अर्को हप्तासम्ममा नेपाली बजारमा आइपुग्ने। चिनी बजारमा 107 रुपैयाँ 50 पैसामा बिक्री गर्ने तयारी। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै हवाई इन्धनमा फ्युल सरचार्ज गन्तव्य अनुसार घटायो। सबैभन्दा कम लुक्ला फाप्लुको 20 रुपैयाँ घट्दा सबैभन्दा बढी विराटनगर नेपालगञ्जको 265 रुपैयाँ घट्यो। वायुसेवा कम्पनीहरूले हवाई भाडामा मूल्य घटाएर उडान गर्ने। घरेलु महिला श्रमिकलाई काममा लगाउने विषयमा विभिन्न देशहरूसँग घरेलु कामदार सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गर्ने तयारी भइरहेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। तर कुन कुन देशसँग यस्तो वार्ता भइरहेको हो भन्ने चाहिँ खुलाएनन्। लाभ र लागत विश्लेषणका आधारमा अर्थतन्त्रमा यथोचित प्रतिफल दिन सक्ने आयोजनामा लगानी विस्तार गर्ने रणनीति रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। IMF आवासीय प्रतिनिधि सान्चेजसँगको छलफलमा ऋणलाई उत्पादन तथा उत्पादकत्व अभिवृद्धिका साथै प्रतिफल दिने आयोजनामा लगानी गर्ने उल्लेख। नेपाल राष्ट्र ब्याङ्कले यस वर्ष चाडपर्व लक्षित गर्दै सुकिला नोट मात्र सटाई गर्ने। केन्द्रीय ब्याङ्कमा साना दरका सुकिला नोट पर्याप्त रहेकोले सुकिला नोटको सटाई गर्ने तयारी। विगतका वर्षहरूको जस्तै साना दरको नोट सटाईको व्यवस्था हुने। मंगलबार पनि शेयर बजारको वृद्धिमा निरन्तरता देखियो। नेप्से परिसूचक यस दिन 6.94 अङ्क बढेर 2830 अङ्कमा कायम। परिसूचक बढ्दा कारोबार रकम सामान्य बढेर 13 अर्ब 57 करोडको भयो। नेपाली राष्ट्रिय क्रिकेट टोली र श्रीलङ्का डेभलपमेन्ट स्क्वाड बीचको पहिलो एकदिवसीय अभ्यास खेल वर्षाका कारण टस पनि नभई रद्द। दोस्रो अभ्यास खेल भोलि र तेस्रो तथा अन्तिम अभ्यास खेल आउँदो शुक्रबार हुने।
राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापु सुब्बाले युरोपियन लिग खेल्ने। गोलकिपर सुब्बा ग्रिसको निस एट्रोमिटोमा अनुबन्धित। साम्बा पछि बनिन् युरोपमा व्यावसायिक फुटबल खेल्ने दोस्रो नेपाली खेलाडी। भारतीय महिला भलिबल टिमकी कप्तान तथा सेटर जिनी कोवात साजीले मधेस युनाइटेडबाट पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग खेल्ने। मधेस EWBA का लागि 3 विदेशी खेलाडी घोषणा गर्ने पहिलो टोली बन्यो। काजाकस्तानकी र ट्युनिसियाकी खेलाडी यसअघि अनुबन्धित। बंगलादेशद्वारा पाकिस्तानसँगको दुई खेलको टेस्ट श्रृङ्खलामा ऐतिहासिक क्लिन स्वीप। पाकिस्तानले दिएको 185 रनको लक्ष्य खेलको पाँचौं दिनमा 4 विकेट गुमाएर पूरा गर्दै बंगलादेशले रच्यो इतिहास। उरुग्वेका खेलाडी लुइस सुआरेजले लिए अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। शुक्रबार पाराग्वेसँगको विश्वकप छनौट अन्तर्गतको खेल नै आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल हुने 37 वर्षीय सुआरेजको भनाई। बन्धकहरूलाई फिर्ता ल्याउन असफल भएको भन्दै इजरायली प्रधानमन्त्री नेतन्याहुले मागे माफी। युद्धविराम सम्झौता नभए अन्य बन्धक पनि कात्रोमा घर फर्किने हमासको धम्की। अन्तर्राष्ट्रिय स्तरबाट पनि नेतन्याहुमाथि दबाव बढ्दो। लाल सागरमा तेल बोकेका दुईवटा ट्याङ्करमाथि यमनमा इरान समर्थित सशस्त्र समूह हुथीको ब्यालिस्टिक मिसाइल आक्रमण। कच्चा तेल भरिएका साउदीको ध्वजा बोकेको ट्याङ्कर अमजद र पानामाको ध्वजा बोकेको ब्लू लगुन प्रथममाथि आक्रमण भएको उल्लेख। व्यवस्थापिका संसदको चुनावपछि झण्डै 2 महिनादेखि भइरहेको गतिरोध अन्त्य गरेर नयाँ प्रधानमन्त्री खोज्ने प्रयासलाई फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले दिए तीव्रता। गएको जुलाईमा भएको चुनावपछि फ्रान्समा स्थायी छैन सरकार। म्याक्रोनको कार्यकाल 3 वर्ष बाँकी। अमेरिकाद्वारा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको प्राइभेट जेट डासल्ट फाल्कन 900X Dominican रिपब्लिकमा जफत। जेट जालझेल गरेर किनेको र अवैध रूपमा अमेरिकाबाट बाहिर लगेको आरोप। हालै भएको राष्ट्रपति निर्वाचनको सम्बन्धमा भेनेजुएलाका प्रतिपक्षी नेता एडमन्डो गोन्जालेज विरुद्ध पक्राउ पुर्जी जारी। सार्वजनिक कर्तव्य आफ्नो हातमा लिएको, कागजात फिर्ता गरेको, अवज्ञा र व्यवस्थामा तोडफोडलाई प्रेरित गरेको आरोप। र न्युजिल्यान्डले पर्यटक शुल्क झण्डै 3 गुणाले बढायो। अहिले 35 न्युजिल्यान्ड डलर तिर्नुपर्नेमा आउँदो अक्टोबरदेखि न्युजिल्यान्ड घुम्न जाने पर्यटकले 100 डलर तिर्नुपर्ने। अब न्युजिल्यान्ड भ्रमणको लागत प्रति व्यक्ति 500 न्युजिल्यान्ड डलरसम्म पुग्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।